दुःख र सफलता असफलताका अनेकन मोडहरू आउँछन्। तर सम्झनुहोस्, जिन्दगीको असली मजा नै यसका चुनौतीहरूलाई सामना गर्नुमा छ। 1। असफलता अन्त्य होइन, सुरुवात हो। हामी सानो हारबाट धेरै चाँडै निराश हुन्छौँ, सोच्छौँ कि सबै थोक सकियो। तर वास्तवमा असफलता भनेको यात्राको पूर्ण विराम, फुलस्टप होइन। यो त केवल एउटा सानो अल्पविराम, कमा हो। थोमस एडिसनले बिजुलीको चिम बनाउनु अघि हजारौं पटक असफल प्रयास गरेका थिए। यदि उनी पहिलो वा दशौं प्रयासमा रोकिएका भए आज संसार उज्यालो हुने थिएन। त्यसैले जब तपाईँ हार्नुहुन्छ, तपाईँ कमजोर हुनुहुन्न। तपाईँले त केवल कसरी सफल हुन सकिँदैन भन्ने एउटा नयाँ तरिका सिक्नुहुन्छ। 2। परिस्थिति होइन, मानसिकता बदल्नुहोस्। हामी सधैँ भाग्य र परिस्थितिलाई दोष दिन्छौँ। म गाउँमा जन्मिएँ, मसँग पैसा छैन, मेरो साथमा कोही छैन। तर इतिहास साक्षी छ, संसार बदल्नेहरू कहिल्यै सुख सुविधामा हुर्किएका थिएनन्। तपाईँ गरिब परिवारमा जन्मनु तपाईँको गल्ती होइन, तर तपाईँ गरिब नै भएर मर्नु निश्चित रूपमा तपाईँकै गल्ती हो। बिल गेट्स। तपाईँको आजको सङ्घर्षले नै तपाईँको भोलिको सुन्दर पहिचान निर्माण गर्दैछ। कोइला पनि कडा दबाव र तापक्रम खपेपछि मात्र हिरा बन्छ। तपाईँ पनि त्यही हिरा हो जो निखारिन बाँकी छ। 3। अरूसँग तुलना गर्न छोड्नुहोस्। यो संसारमा तपाईँ जस्तो अद्वितीय, युनिक व्यक्ति अर्को कोही छैन। तपाईँको औँठाछाप, फिङ्गरप्रिन्ट त संसारका अर्बौं मान्छेकोसँग मिल्दैन भने तपाईँको भाग्य र यात्रा अरूको जस्तो कसरी हुन सक्छ? कसैले 20 वर्षमै सफलता पाउँछन् त कसैले 40 वर्षमा। तर जसले जब पाउँछ, त्यो उसको सही समय हुन्छ। सूर्य र चन्द्रमा दुवै चम्किन्छन्, तर आफ्नै समय आएपछि। त्यसैले धैर्य राख्नुहोस्। अब उठ्ने पालो तपाईँको। याद राख्नुहोस्, यो जिन्दगी तपाईँको हो। यसको स्क्रिप्ट लेख्ने कलम तपाईँकै हातमा छ। अरू कसैलाई आफ्नो भविष्य बर्बाद गर्ने अधिकार नदिनुहोस्। अल्छीपनलाई त्याग्नुहोस्। डरलाई आफ्नो हतियार बनाउनुहोस् र आजैबाट, अहिल्यैबाट आफ्नो सपनाका लागि सानो भए पनि कदम चाल्नुहोस्। बाटो कठिन पक्कै छ, तर तपाईँको हिम्मत त्योभन्दा कडा हुनुपर्छ। लड्नुहोस्, उठ्नुहोस्, धुलो टकटकाउनुहोस् र फेरि अगाडि बढ्नुहोस्। किनकि इतिहास पढ्नेहरूले होइन, इतिहास रच्नेहरूले मात्र संसारमा आफ्नो नाम छोडेर जान्छन्। तपाईँभित्र त्यो सामर्थ्य छ। आफूलाई चिन्नुहोस्। धन्यवाद।